यहाँहरू यतिन्जेलसम्म धैर्यताका साथ रहिदिनु भएकोमा सबैलाई धन्यवाद। अब यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको छैटौँ अधिवेशनबाट यहाँहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुभएको छ कार्य समिति, यहाँहरूलाई पनि धेरै धेरै बधाई। र मैले अब नाम वाचन गर्दै जानेछु। त्यो नाम वाचन गर्दै गर्दाखेरि यहाँहरू सबै अगाडि पालैसँग आइदिनु होला। अनि त्यसपछि तपाईँहरूले अघि भरेको शपथको कागज तपाईँहरूलाई दिइनेछ, त्यो त वाचन गर्नुहोला र त्यसपछि फेरि फिर्ता दिनुहोला। मैले पालैसँग नाम भन्दै जान्छु, तपाईँहरूले कृपया अगाडि आइदिनु होला। मैले सदस्यबाट सुरु गरेँ। रेणुका मगर सुनकोशी गापा 3 अघि भर्खर हुनुहुन्थ्यो, उहाँ चाहिँ जानुभएको छ, धेरै ढिला भयो भनेर, त्यसको लागि हामीले चाहिँ उयो छौँ। उहाँ चाहिँ अघिसम्म धैर्यताका साथ रहनु भएको थियो। त्यसपछि रामकुमारी थापा मगर सुनकोशी गापा वार्ड नम्बर 3 रामकुमारी थापा मगर अगाडि आइदिनु होला कृपया। जुना माया थापा मगर सुनकोशी गाउँपालिका वार्ड नम्बर 6, जोरदार ताली। तलै बसिदिनु होला किनभने अटिँदैन। जुना माया थापा मगर। त्यस्तै बालिका थापा मगर सुनकोशी गाउँपालिका वार्ड नम्बर 4, जोरदार ताली। खोइ ताली भोग लाग्यो हो। कमली थापा मगर सुनकोशी गाउँपालिका वार्ड नम्बर 3। त्यस्तै कुमारी माया थापा मगर सुनकोशी गाउँपालिका वार्ड नम्बर 6, कुमारी माया थापा मगर। हरि कुमार आले मगर चिसङ्कु गढी नपा 3, जोरदार ताली। गनी माया मगर सिद्धिचरण नपा वार्ड नम्बर 10, गनी माया मगर। त्यस्तै भूषाल मगर चम्पादेवी गापा वार्ड नम्बर 9। निक बहादुर मगर लिखु गापा वार्ड नम्बर 6। सुचिन पुलामी मगर लिखु गापा वार्ड नम्बर 6। लोकेन्द्र मगर चिसङ्खु गढी गापा 3। त्यस्तै राधा मगर मोलुङ गापा वार्ड नम्बर 5। सरिता मगर मोलुङ गापा वार्ड नम्बर 5। भेष कुमारी मगर मोलुङ गापा वार्ड नम्बर 5। रिना मगर सिद्धिचरण नपा वार्ड नम्बर 9। राधा सिद्धिचरण। कुमारी माया मगर माने भन्ज्याङ गापा वार्ड नम्बर 9, जोरदार ताली। वीरबहादुर रिखाम मगर लिखु गापा वार्ड नम्बर 8। नेत्रबहादुर मगर माने भन्ज्याङ गापा वार्ड नम्बर 9। रामहरि पूर्व छाने मगर माने भन्ज्याङ गापा वार्ड नम्बर 6। त्यस्तै दीपिका मगर माने भन्ज्याङ गापा वार्ड नम्बर 4। त्यस्तै टिकामाया थापा मगर सिद्धिचरण नपा वार्ड नम्बर 10। त्यस्तै दिलकुमारी मगर सिद्धिचरण नपा वार्ड नम्बर 9। सदस्यहरूको मैले नाम वाचन गर्ने काम सिध्याएँ। अब हामी पदाधिकारीमा गयौँ। कोही छुट्नु भएको छ भने कृपया यहाँहरूले मम भनिदिनु होला, हात उठाइदिनु होला, नहुनेले पनि हात उठाइदिनु होला है। अब मैले पदाधिकारीमा गएँ। रिना मगर भनिरहेको छु त, मैले अघि भनिसकेँ त। अब पदाधिकारीहरूतर्फ गएँ मैले। सहकोषाध्यक्ष हुनुहुन्छ विमला आले मगर चिसङ्खु गढी नपा वार्ड नम्बर 3, जोरदार ताली। त्यस्तै कोषाध्यक्ष हुनुहुन्छ, यो कोषाध्यक्ष भने चाहिँ अब राष्ट्रबङ्गे हो है यो संस्थाको, पवित्रा क्याप्साकी मगर लिखु गापा वार्ड नम्बर 6। उहाँ पुनः यो पूर्व कार्य समितिमा नि कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि फेरि कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई फेरि पनि बधाई। सहसचिव सन्तोष पूर्वछाने मगर लिखु गापा वार्ड नम्बर 8, यहाँलाई पनि धेरै धेरै बधाई। त्यस्तै सचिव हुनुहुन्छ फेरि यो पूर्व कार्य समितिमा योभन्दा निवर्तमान कार्य समितिको पनि सचिव हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ सन्तोष थापा मगर सिद्धिचरण नपा वार्ड नम्बर 9।
अब यहाँहरूले अनुमान गरिसक्नुभयो होला उपाध्यक्ष को हुनुहुन्छ भनेर। त्यस्तै उपाध्यक्ष हुनुहुन्छ धनकुमारी मगर, सुनकोशी गापा, वार्ड नम्बर 3। जोरदार ताली। अब यहाँहरूले अवश्य नै थाहा पाइसक्नुभयो अध्यक्ष को हुनुहुन्छ भनेर। अब अध्यक्ष हुनुहुन्छ हाम्रो कुशल, जो चाहिँ नामै कुशल हुनुहुन्छ, उहाँले चाहिँ यो संस्थालाई, यो कार्य समितिलाई अगाडि पनि, योभन्दा अगाडि पनि ड्राइभ गर्नुभएको थियो, कुशलतापूर्वक अवतरण गर्नुभयो। अहिले फेरि कुशलतापूर्वक अब म फेरि गाडी चलाउँछु भनेर उहाँ फेरि चाहिँ आउनुभएको छ। म यो जम्मो टिमलाई म चाहिँ राम्रोसँग कुशलतापूर्वक फेरि उचाइमा पुर्याउँछु भनेर उहाँ हुनुहुन्छ कुलबहादुर आले मगर, कुशल आले मगर, चिसङ्खु गढी नपा, वार्ड नम्बर 3। जोरदार ताली। हजुर, यहाँहरू यो जुन नवनिर्वाचित कार्य समितिलाई फेरि पनि हाम्रो सम्पूर्ण निर्वाचन कमिटीको तर्फबाट धेरै धेरै बधाई छ। यहाँहरूको कार्यकाल हार्दिक मङ्गलमय रहोस् र यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना सहित सफल कार्यकालको फेरि शुभकामना सहित यहाँहरूलाई शपथ ग्रहणको लागि मैले अनुरोध गरेँ। तपाईँहरूले सबै आफ्नो जुन अघिको शपथ ग्रहणको पत्रिका लिनुभयो होला, त्यो दिनुहोला। मैले शपथ ग्रहण यहाँहरूलाई गराउनेछु। त्यसपछि तपाईँहरूले एउटा आफ्नो देब्रे हातमा छाती राखेर, मुटुमाथि छाती राखेर, यो मुटुमाथि चाहिँ यो यसरी यो दाहिने हातले देब्रेपट्टि छुनु होला। र मैले म भनेपछि तपाईँहरूले आफ्नो नाम उच्चारण गर्नुहोला। त्यसपछि म भन्छु अनि तपाईँहरूले आफ्नो आफ्नो नाम भन्नुहोला। अनि मैले भन्दै गएपछि जिल्ला अधिवेशनबाट भनेपछि अनि आफ्नो आफ्नो पद भन्नुहोला। ल मैले सुरु गरेँ है त। म हो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको छैटौँ जिल्ला अधिवेशनबाट। अब मैले पदमा भन्छु अनि आफ्नो आफ्नो पद भन्नु होला। अध्यक्षले अध्यक्ष भन्नु होला, उपाध्यक्षले उपाध्यक्ष भन्नु होला। पदमा निर्वाचित भएको यस महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा मुनि रही निम्न बमोजिम शपथ ग्रहण गर्दछु। म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको विधानलाई निशर्त रूपले पालना गर्नेछु। म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको हितमा निस्वार्थ भावनाले समर्पित रहनेछु। म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको गोपनीयता र पदीय मर्यादालाई कायम राख्नेछु। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति जिन्दाबाद। नेपाल मगर सङ्घ जिन्दाबाद। जय ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति। हजुर, धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलाधार आत्मनिर्णयको अधिकार सहित मगराज स्वायत्त प्रदेश स्थापना र अग्राधिकार। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति छैटौँ अधिवेशन 2081। प्रमाणपत्र। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको यही मिति 2081 भाद्र 15 गते अनामनगर काठमाडौँमा सुसम्पन्न छैटौँ अधिवेशनबाट तपाईँ श्री कुशल आले मगरज्यू अध्यक्ष पदमा निर्वाचित हुनुभएकोले समितिको विधान बमोजिम यो पदीय प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको कार्यकाल पूर्ण सफलताको शुभकामना सहित हार्दिक बधाई।
रोशन पुलामी मगर निर्वाचन अधिकृत प्रमुख संरक्षक नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति, सङ्गठन सचिव नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति। झलक थापा मगर मुख्य निर्वाचन अधिकृत उपाध्यक्ष सङ्गठन विभाग प्रमुख नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति, मिति 2081 भाद्र 15 गते।
हाम्रो यो नवनिर्वाचित नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संस्थापक उपाध्यक्षदेखि मैले एउटा प्रस्ताव गर्न चाहेँ। हाम्रो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष, संस्थापक उपाध्यक्षदेखि अहिलेसम्म हामीलाई एकदम माया गरेर संस्थाप्रति एकदम उत्तरदायी भूमिका रहेर संस्थालाई एकदम माया गर्नुभएको कारणले गर्दाखेरि म यो नजिकै बोलाउन चाहेँ। उहाँ नजिक, मेरो नजिकै आइदिनु हुन म विनम्र विनम्र अनुरोध गर्दछु। तिलक थापा मगर। हाम्रो संस्था जन्माएदेखि आजसम्मको चाहिँ हाम्रो संस्थापक पिता उहाँ हुनुहुन्छ, उहाँलाई मैले बोलाउन चाहेँ। यहाँ मसँग नजिकै आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो यो 64 सालको स्थापनादेखि आजसम्म उहाँको ठुलो योगदान थियो। उहाँलाई हामीले अग्रज भूमिकामा रहँदा रहँदै पनि हामीले ससम्मान उहाँलाई चाहिँ हामीले माथिल्लो निकायमा पुर्याउनको लागि हामीले विदाई गर्दैछौँ। यो विदाईमा उहाँलाई चाहिँ हार्दिक धन्यवाद। उहाँले साथीहरू मिलेर जानुहुन्छ भने म संस्थालाई सहयोग गर्छु र मलाई पनि नछोड्नुहोस् है, मलाई पनि सम्झिनुहोस् है भन्नुभएको छ। उहाँलाई विशेष विशेष मेरो अग्रज बुवा आमा जत्तिकै भएकोले गर्दा उहाँलाई मैले विशेष धन्यवाद सहित मैले एउटा मेरो आफै लगाइरहेको खाता पनि मैले उहाँलाई लाएँ। जोरदार ताली लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। ल आफ्नो स्थानमा आसन ल फेरि ल धन्यवाद छ। संस्थापक उपाध्यक्षदेखि आजसम्म चाहिँ संस्थालाई यो ठाउँमा ल्याउनु भयो। अब म केही दुई चार शब्द बोल्नुपर्छ। अध्यक्ष भइसकेपछि प्रतिबद्धताहरू जनाउनुपर्छ र अब भावी योजनाहरू के छ त, भावी योजनाहरू कसरी जाने भन्ने कुराहरू नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सम्पूर्ण सङ्गठन विभाग प्रमुख लगायत निर्वाचन मण्डलले पनि यो सुन्न चाहिरहनु भएको छ। म धेरै त भन्दिनँ, मैले जे गरेका कुराहरू हिजोको दिनमा पनि मैले एक कार्यकाल बिताइसकेँ। अब पनि निरन्तरता रूपमा म जानेछु भन्ने कुराहरू म यहाँ अवगत गराउँछु। यस निर्वाचन मण्डलका संयोजकज्यू, सहसंयोजकज्यू, सदस्यज्यूहरूमा म नवनिर्वाचित अध्यक्ष नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको नवनिर्वाचित दोस्रो कार्यकालको अध्यक्ष कुशल आले मगरको तर्फबाट झोरले जेदो सिमेबा भन्न चाहन्छु। सर्वप्रथम त मलाई यो 2 वर्ष कार्यकालमा तिता मिठा कामहरू गर्दै हरेक अवरोहहरू छेडहरू पार गर्दै यो ठाउँमा आइएको थियो। तैपनि हरेक साथीहरूले भेट्दा पनि फोन सम्पर्क गर्दा पनि 2 वर्ष चाहिँ अब नछोडिदिनुहोस् है, हिजोको दिनमा अरू अध्यक्षज्यूहरूले पनि जिम्मा लिनुभएकै हो भनेर उहाँ सम्पूर्ण साथीहरूले मलाई भनिरहँदा म पनि मानमा अपमान किन हुनु त, मलाई पनि इच्छा भएकै हो, उहाँहरूले मात्रै भनेर होइन, मेरो पनि इच्छा भएकै हो भनेर मैले दरखास्त दिएँ। सबैजना साथीहरूले समर्थन गर्नुभयो, यसको लागि विशेष विशेष धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अब सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको छत्र छायामा रहेर सम्पूर्ण साथीहरू एकबद्ध लामबद्ध भएर हामी हातमा हात काँधमा काँध लिएर हामी सम्पर्क समन्वय केन्द्रीय समितिकोलाई हामीले सरसहयोग गर्दै जानुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म अवगत गराउन म चाहन्छु। हामीले पद लिएर मात्रै आज हाम्रो ठुलो एउटा मन साटासाट माझामाझबाट हामी निर्वाचित भएका छौँ। सायद निर्वाचक मण्डलमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि थाहा पाउनुभयो होला। यो हामीले त्यत्तिकै होइन, कम्तीमा पनि दुई चारजना चाहिँ मन माझामाझ भएर रहेको पदाधिकारी हो, उहाँहरूले केही काम गर्नुहुन्छ होला भन्ने उहाँहरूले पनि विश्वास लिनुभएको छ। र म के विश्वास दिलाउन चाहन्छु भने रात पनि छिप्पिसक्यो, उज्यालो नै हुन लागिसक्यो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म के भन्छु भने उपाध्यक्षज्यूदेखि सदस्यज्यूहरूसम्म सम्पूर्ण म एकजनाले मात्रै कुनै पनि काम एक थुकी सुकी हजार थुकी नदी भएको हुनाले कुनै पनि काम न त योभन्दा पहिला एक्लै मैले गरेँ भन्थेँ, न अब पनि भन्ने छु। यो कुराहरू चाहिँ म सबै साथीहरूले एकजुट भएर गरेको भन्ने कुराहरू म सधैँ सधैँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउँदो दिनहरूमा सम्पूर्ण साथीहरूले मैले लिएको निर्देशन, मैले लिएको लिडरसिपमा एउटा तपाईँहरूले पनि राम्रो काममा चाहिँ साथ सहयोग गर्दै जानुहोला भन्ने म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीले योभन्दा पहिला 122 जना आजीवन सदस्य बनाउन सफल भएका छौँ। अब फेरि हामी आउँदो दिनहरूमा यो आजीवन सदस्यहरू हामी थप्दै जाने र हरेक वर्ष वर्षभरिका हाम्रा वार्षिक कार्यक्रमहरू हामी नछुटाइकन योभन्दा पहिला जति कामहरू हामीले गरेका थियौँ योभन्दा नयाँ कार्य समिति पनि जुझारु रूपमा आउनुभएको छ। आफ्नो आफ्नो पालिकाबाट तपाईँहरूले आफूहरूले दिएको जिम्मेवारी पालिका संयोजकज्यूहरू, आज मैले के निर्देशन गर्न चाहेँ भने पालिका संयोजकज्यूहरूले आज पदाधिकारीभित्र हामी छिर्यौँ भनेर महँगो नरहनु होला। भोलिको दिनमा अघि जसरी प्रश्नहरू धेरै उठ्यो, आउँदो दिनमा फेरि त्यसै प्रश्न उठ्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो पदीय जिम्मेवारी चाहिँ सम्हाल्नु हुने म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आउँदो दिनहरूमा हामीले हरेक कार्यक्रमहरू गर्दाखेरि तपाईँहरूले साथ सहयोग दिँदै जानुहोला र जति हामीले यो संस्थालाई यो उचाइमा पुर्याएका छौँ, आउने दिनहरू पनि योभन्दा कम नगरिकन योभन्दा केही माथि नै पुर्याउने हाम्रो लक्ष्य छ। त्यसको लागि म अध्यक्ष अगाडि बढ्दै गर्दा सम्पूर्ण सदस्य साथीहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दा आउँदो दिनहरूमा सबै सबै पालिकाका संयोजकज्यूहरू, सबै सबै पदाधिकारी साथीहरूलाई पनि म विनम्रताका साथ के भन्न चाहन्छु भने हरेक कार्यक्रममा हरेक मिटिङमा चाहिँ उपस्थिति भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। भोलि प्रश्न नउठोस्, फेरि अर्को अधिवेशनमा यसै गरी एउटा जोस र जाँगरको साथ आउने साथीहरूलाई बर्खास्त गर्नुपर्ने र कुनै पनि हालतमा कहिले काम नगर्ने साथीहरूलाई चाहिँ माथि ल्याउनु पर्ने भन्नुभन्दा कम्तीमा पनि काम पनि गर्दै जानुहोस्, पालिकाको चाहिँ एउटा भूमिकामा रहँदै गर्नुहोस्। हाम्रो यो पालिकाले यो पाउनुपर्ने, मैले काम चाहिँ गर्नुपर्छ भन्ने तपाईँहरूले चाहिँ एकदम मनन गर्दै अहिले अब अर्कोमा एउटै पालिकामा चारजना काम गर्ने होला, कुनै पालिकामा नगर्ने होला। त्यस कारणले गर्दाखेरि म पनि यहाँ पद पाउँथेँ, म काम चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ अगाडि बढ्नु होला भन्दै अब हुने मेरा सम्पूर्ण साथीहरूलाई पनि हार्दिक बधाई, सबै मेरो चाहिँ कार्य समितिको साथीहरूलाई पनि बधाई र मेरो लिडरसिप, मेरो निर्देशन र मैले माथिको निर्देश मलाई नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको जे निर्देशन आउँछ सम्पूर्ण साथीहरूलाई म फलो गर्छु। त्यसमा हातमा हात काँधमा काँध साथ लिएर त हामी अगाडि बढ्नुपर्छ। एकजनाले केही पनि हुन सक्दैन, एउटा हुटिटाउने चाहिँ सगर थाम्न सक्दैन। त्यस कारणले गर्दा सबैजनालाई अहिलेसम्म पनि मैले साथ पाएको छु, योभन्दा अगाडि र अब साथ पाउने म एकदम पूरा विश्वासका साथ अब यो संस्थालाई जे गतिमा उचाइमा छ यसको तीव्र गतिमा अझै तीव्र गतिमा अगाडि लाने मेरो योजना सहित मेरो छोटो भनाइ सहित मेरो प्रतिबद्धता यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय मगर सङ्घ, जय मगर ओखलढुङ्गा।
यहाँहरूले दिएको म्यान्डेट अनुसार जुन हामीले निर्वाचन समितिले एउटा कार्य सम्पादन गरियो, त्यसमा हामीले पदाधिकारी सदस्यहरू लगायत सबैलाई फर्म भराएर मनोनयन दर्ता गऱ्यौँ।
र त्यो अनुसार हामीले पदाधिकारी जो अध्यक्ष हुनुहुन्छ हाम्रो कार्य समितिको कार्यविधि अनुसार नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको कार्यविधि अनुसार अध्यक्षलाई 2000, पदाधिकारीहरूलाई के अरे अध्यक्षलाई 3000, पदाधिकारीलाई 2000 र सदस्यहरूलाई 1000 जुन हामीले कार्यविधि ऊ बेलामा मत्स्य गाउँमा चाहिँ अनुमोदन गरिसकेका थियौँ। त्यही अनुरूप हामीले शुल्क निर्धारण गरेका थियौँ। त्यसअनुसार पदाधिकारीहरूबाट त्यही 13,000 फर्म बाहेक त्यसपछि सदस्यहरूबाट 23,000 गरेर 36,000 र अनि 29वटा फर्मबाट 2900 रुपियाँ गरेर जम्मा 38,900 रुपियाँ हामीलाई निर्वाचन समितिलाई प्राप्त भयो। त्यसपछि निर्वाचन समितिले जुन हामीले यो निर्वाचन समितिले आफ्नो अधिकार यहाँ हरेक उसलाई हामीले अधिवेशनमा महाधिवेशनमा गर्ने गर्छौँ। त्यस्तै गर्दाखेरि हामीले निर्वाचन खर्च बापत जुन रकम कटाएर यस निर्वाचित जुन 38,900मा हामीले निर्वाचन खर्च घटाएर हामीले 15,000 यो नयाँ कार्य समितिलाई हस्तान्तरण गर्दैछौँ। अध्यक्षज्यू आइदिनु होला, कृपया हाम्रो संयोजकज्यूले यहाँलाई हस्तान्तरण गर्नुहुनेछ भन्दै अब यति यो हस्तान्तरण गरिसकेपछि अध्यक्षज्यू आजको संयोजकज्यूबाट आजको यो बन्द सत्र पनि समापन भएको घोषणा गर्नुहुनेछ। कृपया अब 5 मिनटभन्दा हामीले लाग्ने छैन, धैर्यताका साथ रहिदिनु होला। अध्यक्षज्यू अगाडि आइदिनु होला। एकचोटि फेरि जोरदार ताली। यो कार्य समितिलाई हामीले तपाईँहरू आफै एकदम हाम्रो केन्द्रीय समितिसँग पनि नभएको अक्षय कोष तपाईँहरूसँग छ। त्यति भन्दै गर्दा पनि हामीले आफ्नो कार्यविधि अनुसार यहाँहरूलाई नगद 15,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। जोरदार तालीका साथ स्वागत गरिदिनु होला, जोरदार ताली। धन्यवाद। अब यस कार्यक्रमका आजका यस बन्द सत्र कार्यक्रमका संयोजकज्यू यहाँले यो आजको बन्द सत्र कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म सहसंयोजक आज निर्वाचन समितिको यो बन्द सत्रको सहसंयोजक नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको महासचिव अधिवक्ता राजकुमार राणा मगर यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हस्त शुभरात्रि, नमस्कार। जोरले जेदो सिङ्गी पाऊ मगरात अभिवादन।
धेरै धेरै धन्यवाद सहसंयोजक अधिवक्ता राजकुमार राणा मगर, त्यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको उपाध्यक्ष। खासै आज मलाई त्यस्तो खुसी पनि लागेन, त्यस्तो साह्रो दुःख पनि लागेन। समय अलिक घड्क्यो, यहाँहरूले साथ दिनुभयो अहिलेसम्म। यहाँहरू सबैलाई मेरो तर्फबाट जोरदार ताली आफैले बजाइदिनु होला। ल पुगेन, उठेर निन्द्रा भएको छ, अझ अझ बजाउनु अझ। ल आजको यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको 18औं स्थापना दिवस तथा छैटौँ अधिवेशनको बन्द सत्रको सम्पूर्ण सदस्यज्यूहरू र नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका संरक्षकज्यू, त्यसै गरी संस्थापक सदस्यज्यू, त्यसै गरी यहाँ गण्डकी प्रदेशका सचिवज्यू, त्यसै गरी संस्थापक ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका संस्थापक उपाध्यक्ष तथा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका पूर्व उपाध्यक्ष छत्रकुमार थापाज्यू लगायत सम्पूर्णलाई आजको यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको यो बन्द सत्रमा मलाई सबैले साथ र सहयोग गरेर यो अधिवेशन सम्पन्न गर्न सकेका छौँ। जति पनि यहाँहरूले साथ र सपोर्ट गरिदिनु भयो, अहिलेसम्म यहाँ बसिदिनु भयो, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारीहरू, त्यसै गरी ओखलढुङ्गाबाट आएर काठमाडौँमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण यो नयाँ छैटौँ अधिवेशनबाट नयाँ निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई मेरो तर्फबाट एकदम नयाँ कार्यकालको एकदम मुरी मुरी शुभकामना भन्दै आजको यो बन्द सत्र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। सक्छौ भने घरमै आई लैजाऊ हात मागे, सक्छौ भने घरमै आई लैजाऊ हात मागे। आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो
धन्यवाद।